চিৰাং জিলাৰ কইলা মইলাত গোৰ্খা বলিদান দিৱসৰ লগত সংগতি ৰাখি বলিদানকা পদচামহৰু হিজো দেখি আজ সম্ম শিৰ্ষক সভা সম্পন্ন। ভাৰতৰ প্ৰথম গোৰ্খা স্বাধীনতা সংগ্ৰামী গোৰ্খা শ্বহীদ মেজৰ দুৰ্গা মল্লৰ সৰ্বোচ্চ ত্যাগ আৰু বলিদানৰ উচ্চ সন্মান জনাই আৰু জাতীয় নায়ক দুৰ্গা মল্লক সোঁৱৰণ কৰি গোৰ্খাসকলে 25 আগষ্টত বলিদান দিৱস পালন কৰি আহিছে। চিৰাং জিলাৰ কইলা মইলাত সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা হিমালী আঞ্চলিক সমিতিৰ উদ্যোগত বলিদান দিৱসৰ লগত সংগতি ৰাখি বলিদানকা পদচামহৰু হিজো দেখি আজ সম্ম শিৰ্ষক সভা সম্পন্ন কৰা হয়। উক্ত সভাত আগজোৰ পতাকা উত্তোলন, শ্বহীদ তৰ্পণ আৰু মুকলি সভাৰ আয়োজন কৰা হয়। সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা হিমালী আঞ্চলিক সমিতিৰ সভাপতি শ্ৰী বাসু অধিকাৰীৰ সভাপতিত্বত অনুষ্ঠিত হোৱা মুকলি সভাত সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা হিমালী আঞ্চলিক সমিতিৰ মুখ্য সম্পাদক শ্ৰী শীতল
2026को यस जुलाई महिनासम्म।
साङ्गठनिक जीवन यात्रा गरेर आज यस जुन पवित्र भूमिमा मलाई दुई शब्द बोल्न दिँदा मलाई कता कता डर पनि लागिरहेको किनभने मेरो यहाँ अग्रजहरू हुनुहुन्छ।
কাফলেই সঞ্চালন কৰে। উক্ত সভাত সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ প্ৰতিষ্ঠাপক সভাপতি তথা বিশিষ্ট সাহিত্যিক শ্ৰী গোবিন্দ শাণ্ডিল্যৰ লগতে বহুকেইগৰাকী হিমালী আঞ্চলিকৰ প্ৰাক্তন সভাপতি সম্পাদকক সম্বৰ্ধনা জনোৱা হয়। নিউজ ডেস্ক, বিজিনি ফাৰ্ষ্ট 24।
उहाँहरूको जुन अग्रज।
अगस्त 2026 बलिदान दिवसको अवसर पारेर हिमालय आञ्चलिक समितिले बलिदानका पदचापहरू हिजोदेखि आजसम्म भन्ने कार्यक्रम सुसम्पन्न भएको छ। हामीले यस कार्यक्रमलाई गर्नुको मेन मुख्य एजेन्डा थियो, जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ, हिमालीबाट नेतृत्व दिनुहुने प्राक्तन सभापति, मूल सचिव लगायत वरिष्ठ कार्यकर्ताहरू जति पनि विगतमा उहाँहरूले हामीहरूलाई त्यो एउटा जुन दबदबा थियो हिमालीमा, विशेष गरी निसिमा भेगमा, त्यो दबदबामा उहाँहरूले जुन एउटा उहाँहरूको समय, उहाँहरूको बाल्य अवस्था, उहाँहरूले आफ्नो करियरलाई छोडेर जातिलाई जुन सेवा दिनुभएको थियो, त्यो पनि एउटा बलिदान स्वरूप हामीले ठानेर आजको यस कार्यक्रम आयोजना गरेको थियौँ। राम्रो एउटा कार्यक्रम यहाँनिर भयो। धेरै वरिष्ठ हाम्रो कार्यकर्ताहरू उपस्थिति हुनुभयो। सबैले हामीहरूलाई हातेमालो गरेर साथ दिनुभयो र यो कार्यक्रम सुसम्पन्न भएको छ। हाम्रोमा प्रतिष्ठापक सभापति, मूल सचिव लगायत सम्पूर्ण कार्यकर्ताहरू हुनुहुन्थ्यो र जे होस्, आउँदो दिनमा यस्तो खालको प्रोग्रामहरू गर्नुपर्न किन आवश्यक रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र एउटा यस्तो खालको कार्यक्रमले भावी पिँढीले कसरी आक्सु गर्नुपर्ने एउटा सिक्ने एउटा अवसर पनि हामीलाई मिल्यो र हामीले धेरै हाम्रो लुकेका अन्डररेटेड कतिजना आक्सु छोडेर एउटा ओझलमा पर्नुभएको थिएन र उहाँहरूलाई पनि आज यस मञ्चमा बोलाएर दुई शब्द बोल्न दिँदा हामी धेरै गर्वान्वित भएको छौँ। हिमाली अखिल असम गोर्खा छात्र सङ्घ हिमाली आञ्चलिक समितिले सदैव शिक्षाको क्षेत्रलाई पहिलो नम्बर प्राथमिकता दिएको छ। आउँदो दिनमा हिमालीले म्याक्सिमम एजुकेसनल एक्टिभिटिसहरू गर्नेछ र त्यसमा चिराङ जिल्ला समिति र पाँचैवटा हिमाली अन्तर्गत पाँचैवटा शाखा समितिको साथ र सहयोग लिँदै एजुकेसनलाई अझै कसरी हिमाली क्षेत्रमा मजबुत बनाउने र हिमाली क्षेत्रको लागि ताल पर्दाखेरि हामी कुनै क्षेत्रमा पनि पछि हट्दैनौँ र हरेक कदममा हामी जग्गामा गएर बोल्नु पर्न वा उयो गर्नुपर्नेमा हामी जहिले पनि एकजुट भएर हामी अघि बढ्नेछौँ र हिमाली भेगको जनता सदैव सुरक्षित हुन् र एउटा राम्रो परिकल्पना हिमालीमा शिक्षाको बारेमा सिर्जना होस् भन्ने हामी कामना गर्छौँ।
अन्त्यमा आजको यस सभा सफलतापूर्वक।
सम्पूर्ण दाताहरूभन्दा पनि विशेष गरी वरिष्ठ हाम्रो कार्यकर्ता, प्राक्तन कार्यकर्ताहरूलाई धन्यवाद दिँदै हिमालय आञ्चलिक समिति अन्तर्गत सम्पूर्ण कार्यकर्ताहरू साथै पाँचैवटा शाखा समितिलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरी कोइला मैला शाखा समितिलाई हामी अलि बेसी धन्यवाद दिन्छौँ। उहाँहरूको यो प्रेक्षागृहमा यो जुन एउटा राम्रो सुसम्पन्न कार्यक्रम भएको छ, पूर्ण रूपले उहाँहरूले साथ सहयोग हामीलाई दिनुभएको हो र आउँदो दिनमा पनि यस्तो खालको साथ सहयोग हिमालय आञ्चलिकलाई सबैले दिनुहुन्छ। त्यसै गरी जिल्ला समिति र बिटिसी रिजन समितिलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले धेरै साथ र सहयोग हामीलाई सदैव दिनुभएको छ।
मा हिमालय अञ्चलको गठन भएको थियो। यस भेगमा छात्रहरूको, विशेष गरी हाम्रा नेपाली भाषी गोर्खा छात्रहरूको सङ्ख्या अत्यन्तै निम्न थियो। छात्र छोडेर युवा छात्रहरूलाई र कोही अशिक्षितै मान्छे पनि यदि त्यसले छात्र सङ्गठनप्रति पूर्ण आस्था र चाहिएको काम गर्यो भने उहाँहरूलाई पनि हामीले साथमा लिएर यसरी जगाएको हो। तर त्यसरी रोपेको बिरुवा आज हिमाली आञ्चलिकका जुन कार्यकर्ता, दक्ष कुशल कार्यकर्ताहरूको यसरी अझ विकास भएको छ, यसरी सङ्ख्या बढेको छ, धेरै गर्व लागेको छ। हाम्रो जिल्ला समिति, चिराङ जिल्ला समिति लगायत क्षेत्रीय समिति अनि केन्द्रीय समितिसम्म हिमाली अञ्चलको राम्रो पकड, राम्रो पहुँच छ झैँ हामीलाई लाग्दछ। यस कुराको निम्ति हामी गर्वित छौँ र आगामी दिनहरूमा यस हिमाली आञ्चलिक क्षेत्रले यहाँका कार्यकर्ताहरूले अझ उच्च नेतृत्व प्रदान गर्न सक्षम हुन् भन्ने शुभकामना हामी आज पावन अवसरमा राख्दछौँ।